संयुक्त अपाङ्गता केन्द्रमा आज 58 जना अनाथ असहाय बालबालिकालाई आज जो परदेशमा हुनुहुन्छ, जो उहाँको आमा अनि के अरे आमाहरू आउनुभएको छ भने जो परदेशमा हुनुहुन्छ समीर के अरे संयोग बजगाई जो बाबु, जो भाइ, युवा भाइ यहाँ धेरैचोटि आउनुभएको छ भाइ बहिनीहरूलाई भेट्नलाई भने उहाँ अहिले हाल अस्ट्रेलियामा हुनुहुन्छ।
सम्यक बजगाई।
दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज उहाँको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई खाजा वितरण गर्दै हुनुहुन्छ उहाँको आमाहरूले। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ? डिसेबल अनलाइन टिभी अनि साथसाथै पेजमा गएर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र उहाँको आजको जन्मदिनको लाखौँ लाखौँ शुभकामना पनि हामीले दिन चाहन्छौँ भने 58 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बरको तर्फबाट पनि हामीले शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै अब हामीले ढिलो नगरिकन उहाँको आमाहरूलाई खाताले welcome गराउँदै अनि ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू हेरिराख्नु होला भन्न चाहन्छु है त। ताली है अब ल ल तपाईँको छोरालाई बर्थडेको रूपमा चाहिँ है त हाम्रो गुड्डीलाई पनि लगाइदिनु पऱ्यो हाम्रो साइलाई।
उहाँले लिएर आउनु भयो।
र हामीले खाताले welcome पनि गराएका छौँ। दर्शकवृन्द, अब सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै आज उहाँको बाबु जुन छोरो अस्ट्रेलियामा हुनुहुन्छ, हाल अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँ अस्ट्रेलियाबाट पनि हेरिराख्नु भएको छ भने उहाँको आजको जन्मदिनको अवसर पारेर नानी बाबुहरूलाई खाजा वितरण गर्दै हुन्छ। दर्शकवृन्द, सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। र आज जन्मदिन बाबुको भन्नुभयो, हजुरको नाम साथसाथै हाम्रो थुप्रै दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ होइन, युट्युबमा पनि जान्छ, यो पेजमा पनि जान्छ, के सन्देश दिन चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
हजुर Thank you sir, दुई शब्द बोल्न दिएकोमा। र म भन्न चाहन्छु, हाम्रो यहाँ अनाथ भाइ बहिनीहरू छन् र सबैजनाले माया गर्नुहोला होइन। जसरी म बाबुको बर्थडे मनाउन पोहोर पनि आएँ, टाइम टाइममा आइरहन्थेँ, भेटघाट भइरहन्थ्यो। त्यसै गरी सबैजनाले केही सहयोग गर्यो भने यहाँको भाइ बहिनीहरूलाई केही सहयोग हुन्थ्यो कि भन्ने आशा गर्दछु। त्यही नै हो। र मेरो छोरा संयोग बजगाईले यो भाइ बहिनीहरूलाई सधैँभरि माया गरिराखोस्, यसरी नै हजुरहरूसँग र भाइ बहिनीहरूसँग भेट्ने मौका पाऊँ भन्न चाहन्छु सबैले।
ल, अनि छोरालाई के शुभकामना पनि दिन चाहनुहुन्छ होला नि होइन?
हजुर, जन्मदिनको धेरै धेरै शुभकामना तिमीलाई। तिमीले भनेको थियौ मामु अर्को वर्ष हजुर यहाँ आएर बर्थडेको लागि नै भाइ बहिनीहरूसँग भेट्नु भनेर भनेको थियौ र जुन सर अमेरिका गइसकेको थियो, पोहोर भेट भएको थिएन हाम्रो होइन, र अहिले भेट भयो। अनि म संयोगलाई त्यही भन्न चाहन्छु, जति दिन जति जहाँ जस्तो ठाउँमा भए पनि होइन, तिमीलाई यहाँको भाइ बहिनीले धेरै माया गरेको छन्, त्यही नै भन्न चाहन्छु। संयोग, thank you, तिमीले मलाई यहाँसम्म भाइ बहिनी र सरसँग भेट गराएकोमा। यसै गरी सबैजना होइन ठुलो मन गरेर जे जस्तो सहयोग गर्न सकिन्छ यहाँको भाइ बहिनीहरूलाई गर्नु भन्न चाहन्छु।
Thank you, thank you, धन्यवाद। त्यसै गरी अब तपाईँले पनि दुई शब्द यसो बोलिदिनुहोस्। आज नानी बाबुहरू देख्दा अनि आज जुन उहाँको छोराको बर्थडे पनि आज अस्ट्रेलियामा हुनुहुन्छ उहाँ होइन, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई जस्तै मेरो बाबुले सहयोग गरे जस्तै अरू पनि भाइ बहिनीहरूले सकेको सहयोग गरिदिनु होला। एक एक थोपा मिलेर समुद्र भए जस्तै यहाँ हामीहरू सबै मिलेर सहयोग गर्नु सक्यौँ भने यो भाइ बहिनीहरूको लागि राम्रो हुन्छ नि।
ल, thank you, धन्यवाद। त्यसै गरी हाम्रो यता बहिनीले पनि यसो शब्द भनिदिनु पऱ्यो।
ह्याप्पी बर्थडे संयोग। आज उसको बर्थडेमा चाहिँ हामीले थोरै टाइम निकालेर यहाँ आयो, एकदम रमाइलो भयो बाबु नानीहरूसँग। फेरि टाइम मिल्यो भने हामी आइरहेको छौँ, अनि अरूलाई पनि आफ्नो थोरै भए पनि टाइम निकालेर यहाँ आइदिनु भन्न चाहन्छु। Thank you.
तपाईँ वीर हस्पिटलको जब हुनुहुन्छ होइन?
हजुर
तपाईँ हस्पिटल भनेपछि तपाईँ नर्स हो, नर्स हुनुहुन्छ होइन, स्टाफ नर्स होइन?
हजुर।
अब दर्शकवृन्द सबैले हेरिराख्नु भएको छ, उहाँदेखि पनि आउनुभएको छ आज भाइको त्यो बर्थडेमा अथवा छोराको बर्थडेमा होइन, तपाईँ पनि आज टाइम मिलाएर आउनुभएको छ होइन। त्यसै गरी हाम्रो त्यो बाबु अस्ट्रेलियामा हुने बाबुको बहिनी होला होइन, बहिनी कलेज आज स्कुलबाट आउनुभएको छ, बहिनी के दादालाई के भन्न चाहनुहुन्छ?
म चाहिँ एकदमै धेरै thank you भन्न चाहन्छु होइन, दुवै सपोर्ट सबैको लागि धेरै thank you. मेरो यत्रो उमेरमा नि म यस्तो आउन पाएकोमा चाहिँ रियली प्राउड।
अनि के अरे अब नानी स्कुल कुन कुन स्कुल पढ्नुहुन्छ?
अरू भाइ बहिनीहरू
अब त्यहाँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ त? म यो ठाउँमा गएको थिएँ, के भन्न चाहन्छु?
म चाहिँ अब यहाँ आएको थिएँ, अनि त्यसरी हेल्प गरेँ भनेर यसरी सेवा गरेँ।
ल thank you, धन्यवाद। ल ल अब सबैले एकचोटि उहाँ दादालाई ह्याप्पी बर्थडे भनेर भनिदिनु त सबैले। ल एउटा फोटो चाहिँ खिचिहालौँ हामी होइन।
ए जाऊ तिमी लियो ल, आऊ लिएको जति एक्साइट बस्छ।
ल अब उता जाऊ, उता ज्ञानीभाइमा
आऊ आऊ
ल लियो, welcome. ल यता आऊ, अगाडि आऊ।
आऊ आऊ।
Thank you भन्ने है।
म दिउँ, तिमी देऊ न, म निकाल्नु त।
यो हालिदिएर बाँडिहाल्नु। त्यहाँ बसिरहेको छ नि त्यहाँ दिने। ए पुष्प यहाँ, सुरेश पुष्प यहाँ, उनीहरू यो लगिदिइहाल। गाईहरूले कतिजना छ?
त्यतै समात्दाखेरि हालिदिनु।
उतै लगिदिनु।